ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले कालसर्पयोगसँगै सम्बन्धित विषयहरू लिएर उपस्थित भएको छु। घातक कालसर्पयोगको बारेमा केतु चतुर्भावमा स्थानमा र राहु दशम भावमा बस्दाखेरि दुई ग्रहको बीच सूर्य आदि समस्त ग्रहहरू भएमा विशेष गरेर घातक नाम सर्पको कालसर्पयोगको निर्माण हुन पुग्दछ र काल्पनिक क्षति बेहोर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा सफलता र लाभको स्थिति देखिँदैन, तर केही प्रत्यक्ष घाटा नै हुन्छ अनि पितृ वियोग सहनुपर्छ। पिताको सान्निध्य प्राप्त हुँदैन, हुन सक्दैन। धर्म ईश्वरप्रति विश्वास क्रमशः हट्दै जान्छ। वैराग्य भावनाहरू सञ्चार हुन थाल्छन्। पद प्रतिष्ठा र कर्म वृद्धिका लागि उसले प्रशस्त सङ्घर्ष हुन्छ। प्रयास अनुरूप लाभ समेत पाउँछ, तर बुढौली सँगसँगै वैराग्यतापूर्ण जीवन बाँच्नुपर्ने हुन्छ। यदि शनि अनुकूल स्थानमा बसेको छ भने यस योगमा जन्म लिने व्यक्ति परिश्रमी र धन सञ्चय या सुखी पनि हुने गर्दछन्। शनिको अनुकूलतामा उपचार र प्रयोग गर्ने जानेमा योग राजयोग सरहको योग हुन्छ। यस्तो अवसरमा जन्म लिने व्यक्तिले मनोच्छवित सफलताहरू प्राप्ति गर्नुको साथसाथै राजनीतिक समेतमा पनि सफलता प्राप्ति गर्छन्। तर जातकले प्रायःजसो आफ्नो जन्मभूमिबाट टाढा रहेर मात्र उन्नति प्रगति हुन्छ। माताको स्वास्थ्य प्रतिकूल रहन्छ। सबै ऐश्वर्य हुँदाहुँदै पनि जातकले आफू स्वयंले भने सुख पाउन सक्दैन। र अब यसको उपाय पनि सेम 1000 मनसादेवी, 1000 हनुमानजी, यसै गरी महामृत्युञ्जय नवग्रह मन्त्रसहित प्रत्येक तपाईँको लागि राहु केतुका मन्त्रहरू प्रत्येक मङ्गलबारको व्रत बस्ने, 108 पटक हनुमान चालिसाको पाठ गर्नुपर्छ, दिनै पछि हनुमान चालिसाको पाठ गर्नुपर्छ, प्रत्येक मङ्गलबार व्रत बस्नुपर्छ, हनुमानजीलाई चमेलीको तेल अर्पण गर्नुपर्छ, बुन्दीको लड्डुहरू भोग लगाउनुपर्छ। अर्को उपायमा एक वर्षमा गणपति अर्थशास्त्र दिनौँ पाठ गर्नुपर्छ। शनिबारको दिनमा व्रत लिँदा पनि हुन्छ र लसुनिया आदि कुनै रत्नहरू धारण गर्न सक्नुहुन्छ। तिल, सप्तधान्य, तेल, कालो वस्त्र, सुकेको नरियल आदिलाई दानका रूपमा गरिब दुखीहरूलाई दान दिनुपर्छ। खाँचो परेका ब्राह्मणहरूलाई दान दिनुपर्छ। मङ्गलबारको दिनमा बाँदरहरूलाई किरा खुवाउनुपर्छ र कुनै प्रकारको गङ्गा नदीहरूमा, ठुलो नदीमा गएर तपाईँले 700 ग्राम जति मसुरको दालहरू तपाईँले शनिबार 7 पल्टसम्म प्रभावित गर्नुपर्छ र भगवान शिवको प्रतिमाको अगाडि बसी घरमै स्थापना गरी पनि चित्र बनाई सदापूर्वक महामृत्युञ्जय मन्त्रको ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ र धातुका माटाका कुनै 108वटा सर्प बनाएर तपाईँले कुनै पञ्चमीको दिनमा गङ्गा नदीहरूमा बगाउनाले विशेष शान्ति कर्म एवं विभिन्न गुरुजनद्वारा विधि विधानसहित शान्ति कर्म गर्नाले योबाट मुक्ति पाउन सकिन्छ। र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर।